जीवन सधैँ एकनास हुँदैन। कहिलेकाहीँ एउटा दिनले पूरै जीवनको दिशा बदलिदिन्छ। काभ्रेपलाञ्चोकका 74 वर्षीय पुष्कर अधिकारीको जीवनमा पनि यस्तै एउटा दिन आयो। सरकारी सेवामा वर्षौं बिताए पनि प्रशासनिक प्रक्रियाप्रतिको असन्तुष्टिले उनले जागिर छोड्ने निर्णय लिए। त्यसपछि आफ्नै गाउँमा किराना पसल खोले, कृषि कर्ममा लागे, टमाटर लगायतका बाली खेती गर्न थाले। जीवन आफ्नै लयमा अघि बढिरहेको थियो। तर एक दिन खेत जोत्न ट्र्याक्टर चलाइरहेका बेला एउटा दुर्घटना भयो, जसले उनको एउटा खुट्टा नै खोस्यो। धेरैका लागि त्यो दुर्घटना सपनाको अन्त्य हुन सक्थ्यो, तर पुष्कर अधिकारीका लागि त्यो जीवनसँग अर्को सङ्घर्षको सुरुवात बन्यो। परिवार, साथीभाइ र आफन्तको साथ अनि खाली बस्नु हुँदैन भन्ने विश्वासले उनलाई फेरि उभिन सिकायो। सुनौ पुष्कर अधिकारीसँगको यो प्रेरणादायी कुराकानी।
नमस्ते, यहाँ शुभ नाम?
पुष्कर अधिकारी।
पुष्कर अधिकारी। कहाँ बस्नुहुन्छ?
म नवबुद्ध 2 काभ्रेपलाञ्चोक।
हजुर, अनि कति वर्ष पुग्नुभयो त?
म 47 वर्ष भयो।
47 वर्ष हुनुभयो। अनि के के गर्नुहुन्छ त तपाईँ?
अहिले
हजुर,
के गर्ने, दैनिक दिनचर्या गर्ने काम, बिहान उठ्ने, आफ्नो पसल खोल्ने, पसलमा बस्ने,
के को पसल छ तपाईँको?
सामान्य पसल, आफूलाई टाइम समय पास गर्नु, पैसा कमाइ भन्दा पनि समय पास गर्नु।
अरू केही गर्नुहुन्छ कि?
अरू अहिले केही नै गरेको छैन।
अरू केही गर्नु हुँदैन। तपाईँको बाल्यकाल कसरी बित्यो त?
हाम्रो पहिला बाल्यकाल पहाड हो, माथि लेकमा बस्थ्यौँ, परी गाविस वडा नम्बर 6 मा बस्थ्यौँ त्यतिखेर। अनि बेसी भकुन्डे बेसी थियो। अनि हाम्रो पुर्खाहरूदेखि नै मिहिनेत गरेर खाने संस्कार, धानका भारी बोकेर बेसीमा खेती गरेर गाउँमा गएर गाउँमा लिएर जान्थ्यौँ। अनि पढ्दै तिनी कार्यहरू गर्दै बाल्यकाल बित्यो। अनि त्यो सामान्य पढ्दै त्यसरी नै हाम्रो बाल्यकाल त्यसरी
तपाईँ चाहिँ विद्यालय जानुभयो कि जानुभयो?
गएँ।
जानुभयो। कतिसम्म पढ्नुभयो?
मेरो ब्याचलर क्लियर छ।
ब्याचलरसम्म पढ्नु भएको छ?
हजुर।
ब्याचलर पढेर अनि के गर्नुहुन्थ्यो त त्यतिखेर?
सरकारी जागिर थियो मेरो। लगभग 17 वर्ष 18 2058 12/6 मा चाहिँ सरकारी सेवामा प्रवेश गरेँ। अनि त्यसपछि 2076 सालसम्म म नियमित सरकारी सेवामै रहेँ। अनि त्यो बेला म सामान्यतया तालिम दिइरहने थिएँ, प्रशिक्षकको रूपमा काम गर्थेँ म। गाउँतिर अवेरनेस जगाउने र विशेष गरेर सिप विकास, मेरो हाते काज विषयको सिप विकास थियो। ती लगायत अरू पनि थुप्रै विषय थिए। स्किम बनाउन सिकाउने, अनि त्यसपछि अरू कार्यक्रमहरू सिकाउने, अनि अफिसमा बस्ने, अफिसियली प्रशासनिक कामहरू गर्ने गर्थेँ म 76 सालसम्म। 76 सालमा, 76 साल श्रावण 7 गते चाहिँ मैले चाहिँ यसलाई चाहिँ कसरी लिएको छु त्यो दिनको घटनाले, ब्रिफकेस, गिद्ध, हड्डी र जुकारको खेलमा चाहिँ मेरो जागिर खाने जागिरलाई गर्ने काम गरियो। अनि त्यसपछि घरमा आएर होटल खोलेँ। मेरो आफ्नै उस पैतृक सम्पत्तिले चाहिँ भएको ठाउँमा सानो टहरो पहिल्यैदेखि अर्कालाई भाडामा दिएको थियो। भाडामा दिएपछि अनि म उता हुँदाखेरि भाडामा दिएको थियो। अनि म आफू आएपछि उसलाई चाहिँ के गर्ने भने त्यत्तिकै बस्ने गरेको छैन, काम गर्नुपर्ने, काम गरेन भने झन् बिग्रिन्छ, खालि दिमाग शैतानको डेरा, के गर्ने भनेर भनेको, तपाईँ गर्नु, म अर्को ठाउँमा सुरु गर्छु। उहाँले अर्को ठाउँमा जानुभयो, मैले त्यहाँ गरेँ। अनि पोहोर लगातार काम गर्दै गएको थिएँ, राम्रै थियो, चलिरहेको थियो व्यवसाय। त्यसमा मुनाफा पनि थियो। नानीहरू अब व्यवहारिक रूपमा भिजेपछि जम्मै कुरा घर व्यवहारदेखि लिएर जम्मै कुराहरू हेर्नुपर्ने हुन्छ। जम्मै कुरा पुर्याउन सकेको थियो, ऋण धन लागेको थिएन। अनि पोहोर जेठ 28 गते 4:30 बजे अब मेरो दुई तिनवटा काम थियो। एउटा टनेला थियो माथि गाउँमा, अनि तल खेती थियो, अनि होटल थियो, अनि बच्चाहरू पढ्न जाने, परिवार पढाउन जाने, यो सबैतिर गर्दाखेरि पोहोर त्यो दिन चाहिँ म मेरो आफ्नो खेतको लागि सबै कुराहरू मैले आफूले जोडेको थिएँ। कसैले अनुदान दिएको थिएँ सामानहरू, कसैले व्यक्तिगत रूपमा मैले आफूले पनि जोडेको थिएँ। अनुदान पनि त्यो मेसिनरी सामानमा अनुदान थियो। अनि त्यो ट्र्याक्टर जोत्नु जाँदाखेरि त्यो दिन चाहिँ कान्ला ओह्रालो क्रममा ट्र्याक्टर खुट्टा परेर, ट्र्याक्टरमा खुट्टा परेर यो एक्सिडेन्ट भयो। अनि उतिखेरै काम गर्ने मान्छे र साँच्चीकै भित्र मिहिनेत गर्ने मान्छेलाई उत्तिखेरै अस्पताल ल्याउने काम भयो। 1 घन्टा जस्तो लाग्यो अस्पताल आइपुग्न। सबैको ऊ छ, त्यो घर परिवारदेखि लिएर जम्मैको सहयोग छ, साथ सहयोग छ। 6:30 बजीतिर अस्पताल आइसकेको थियो, 4:30को घटना हो। 6 बज्दा नबज्दा अस्पताल आइपुगेको धुलिखेल अस्पताल। धुलिखेल अस्पतालमा लगभग 1.5 महिना 1 महिनाको बसाइ उपचारपछि अनि 3 महिना 4 महिना 5 महिनापछि यहाँ आइयो। यहाँ आएपछि अलिकति समय कुर्नु लगाइयो। अनि त्यसपछि मैले सबैतिर अनुरोध गरेँ, यहाँ अनुरोध गरेँ। अनि यो खुट्टा हाल्ने काम, कृत्रिम खुट्टा हालेर अहिले चाहिँ आफूलाई यो डिप्रेसनबाट जोगाउनलाई शैतानको डेरा अनि जो मान्छे खाली दिमाग हुन्छ त्यो अनावश्यक चाहिँ डिप्रेसनमा जाने, त्यहाँ लगाएर मनस्थिति हुने भन्ने कुराहरू चाहिँ गुरुले सिकाएको कुरा हो होइन। अनि केही न केही गर्नुपर्छ भने अनि अहिले त्यो होटल चाहिँ चलाउनु त सकिँदैन, किन धेरै खट्नुपर्छ, बिहान 5 बजी बेलुका 10 बजीसम्म खट्नुपर्छ, आफ्नो स्वास्थ्य नै हेर्नुपर्छ। अनि अहिले चाहिँ त्यो नगरिकन सानो एउटा पसल जस्तो राखेर आफूलाई समय पास गर्ने, डिप्रेसन नहुने यी किसिमले काम गरिरहेको छु। त्यही
तपाईँलाई होइन पहिला सुरु त्यो जुन तपाईँको दुर्घटना भयो अनि त्यसपछि हस्पिटल लगेर भर्ना गर्यो नि, त्यसपछि तपाईँ अपाङ्ग हुनुभयो, अब अपाङ्ग नै भनौँ न, अपाङ्ग हुनुभयो भने थाहा पाउँदाखेरि सुरुमा चाहिँ कस्तो लागेको छ तपाईँलाई?
होइन, झट्ट म होसबाट बेहोसबाट होसमा आउँदाखेरि यो खुट्टा गुम्यादेखि केही बेर त्यो आँखाबाट आँसु बर्र बग्यो। त्यसपछि त्यस्तो ऊ भएन, मान्छेहरू थुप्रै हुनुहुन्थ्यो, त्यही भित्रै त मान्छे हुनुहुन्थ्यो, बाहिर त मान्छे थुप्रो हुनुहुन्थ्यो अरे। त्यो घटना ऊ त म बेहोस भएको भने त घटना घट्दाखेरि मैले देखेकै थिएँ, म त्यतिखेर बेहोस भएको थिइनँ। धुलिखेल अस्पतालमा ल्याइसकेपछि ल्याएको आधी घन्टापछि बेहोस बनाएको हो होइन। त्यहाँभन्दा अगाडिका सबै देखेको थिएँ, खुट्टा फाल्नै पर्छ होला जस्तो चाहिँ मलाई पनि लागेको थियो। अनि त्यस्तो हुन्छ होला भन्ने ठानेको थिएँ। अनि जस्तो भने त्यस्तै यो खुट्टा फालेको छ। यो अर्को खुट्टा पनि त्यत्तिकै उ भएको छ, पुरै कपडा सिलाए जस्तै छ,
अर्को खुट्टामा पनि असर परेको छ।
त्यसरी गरेको छ। अनि त्यही भएर यो खुट्टा लगाएर मात्र हुँदैन, त्यो लट्ठी पनि सामान्य ठिक छ।
अनि तपाईँको अब यस्तो अपाङ्ग भयो होइन, अनि तपाईँलाई चाहिँ सुरुमा त्यस्तो आँसु पनि आयो भन्नुभयो, त्यसपछि आफूलाई चाहिँ कसरी सम्हाल्नु भयो त तपाईँले?
मान्छेलाई बाध्यता परेपछि आफूले आफूलाई सम्हाल्छ, बाध्यताले सम्हालिदियो, मैले होइन भने बाध्यताले सम्हालिदियो।
तपाईँको परिवारबाट एकदमै सपोर्ट गर्नुभयो त्यतिखेर?
सपोर्ट छ, पुरै सपोर्ट छ,
अनि तपाईँको यस्तो दुर्घटना भएपछि चाहिँ होइन तपाईँलाई हेर्ने हुन्छ नि समाजको दृष्टिकोण हुन्छ नि, कस्तो एकदमै दयनीय भावको हुन्छ नि, त्यस्तो हुन्छ नि, त्यस्तो देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
फरक छ। कसरी लिने? अब कोही मरेर सहयोग गर्ने पनि छन्, साँच्चीकै सहयोगी भावना पनि छन्, कोही होइन देखावटी मुखले चाहिँ सहयोग गरेर जस्तो गर्ने, भित्र चाहिँ कोही च्यान्ने पनि छन्। यसलाई कसरी विश्लेषण गर्ने? म त्यो यस्ता कुराहरू विश्लेषण गर्ने चाहिँ त्यो धेरै गर्ने, साँच्चीकै हृदयदेखि सहयोग गर्ने पनि छ। अब यही केसमा पनि आर्थिक सवालमा चाहिँ बैङ्कले सहयोग गरिरहेको छ, सहकारीले सहयोग गरिरहेको छ, व्यक्तिले सहयोग गरिरहेको छ, नगरपालिकाले सहयोग गरिरहेको छ होइन। यसरी सहयोग गर्ने पनि छन्, भित्रभित्र कैँची हान्ने पनि छन्, ती पनि छन्। कसरी विश्लेषण गर्ने? राम्रो नराम्रो दुवै छन् यसमा, तर धेरै चाहिँ सहयोगी भावनाका छन्।
सहयोगी भावकै हुनुहुन्छ।
छ। नभए त्यसरी यदि सहयोगी भावना थिएन भने त्यत्रा मान्छे मैले त देखेँ होइन, पचासौँ हजार मान्छे आएको थियो हेरेर, मैले आफू त देखेँ होइन, किन भित्र जानु त दिएको थिएन।
आइसियुमा त जान दिँदैन।
अपरेसन गर्ने बेला चाहिँ जब हेरेर त्यति मान्छे आएको थियो अरे, मैले आफू देखेँ होइन। अब बाहिरी हल्ला त्यो थियो, आउनु त आयो
तपाईँलाई चाहिँ अब यस्तो दुर्घटना भइसकेपछि होइन, अनि म चाहिँ अब खालि बस्दिनँ भनेर तपाईँले पसल खोल्नुभयो भने त्यस्तो सोच चाहिँ कहाँबाट आयो त?
होइन। खालि त मैले भनिहालेँ, हाम्रो उनै हाम्रो संस्कार र हाम्रो पुर्खादेखि नै मिहिनेत गरेर खानुपर्छ, कसैको गर्नु कहिले पनि खाली बस्दैन। बिहान पहिला यो दुर्घटना हुँदा बिहान 4:30 बजीदेखि बेलुका 10:30 बजे 11 बजीसम्म खटिन काम गरेर खानुपर्छ भन्ने मनस्थिति। अनि यो सक्ने भएपछि अब के काम गर्ने भन्ने एउटा मनस्थिति चाहिँ बनिरहेको थियो। अब मेरो अर्को काम भयो भनेदेखि यता पनि नलाग्ने त्यही। अब मेरो खास डिप्रेसन अन्त्य गर्ने चाहिँ डाक्टर साहबहरूको भनाइअनुसार चाहिँ लेख्ने, पढ्ने, कम्प्युटरमा बस्ने, कम्प्युटर जानेकाहरूको लागि, अब नजानेकाहरूको लागि त के भयो है, कम्प्युटरमा बस्ने, लेख्ने, पढ्ने, एकदम व्यस्त राख्ने, त्यो भयो भने तपाईँलाई लामो समय यो डिप्रेसन भन्ने हुँदै हुँदैन। अब उनीहरूको भनाइअनुसार चाहिँ खालि यो डिप्रेसन र घाउमा इन्फेक्सन र डिप्रेसन भएन, इन्फेक्सनबाट जोगाएर र डिप्रेसनबाट जोगाउन सक्यो भने लामो समय चाहिँ आफ्नो निर्वाह गर्छ भन्नुहुन्छ डाक्टर साहबहरूको भनाइ अनुसार। यो मेरो भनाइ अनुसार उहाँ डाक्टर साहबहरूले त्यसो भन्नुहुन्छ।
भनेपछि तपाईँले त्यही सोचले पसललाई चाहिँ निरन्तरता दिनुभयो, पसल खोल्नुभयो।
र अब बेग्लै पसल त्यो पनि भयो।
पहिला त होटल थियो हजुरको,
अर्को होइन, त्यत्तिकै त पसल खोल्ने सोच त त्यतिखेरै भइसकेको थियो,
अगाडि नै भइसकेको थियो। तपाईँ सुरुमा त होटल व्यवसाय गर्नुभएको थियो भन्नुभयो, पहिला सरकारी जागिर पनि थियो भन्नुभयो।
गरेको छु।
सरकारी जागिर हुँदा चाहिँ कस्तो थियो तपाईँको?
त्यो चाहिँ टाइम पास मात्रै हो, पैसा कमाइ नहुने, उही बाहिरतिर जाने रमाइ गर्ने, त्यसबाट सन्तुष्टि आत्मसन्तुष्टि चाहिँ थिएन, भित्र आत्मसन्तुष्टि थिएन।
आत्मसन्तुष्टि थिएन सरकार
त्यहीँ भएकाले उ गर्ने मात्रै हो। सामान्य कर्मचारीहरूलाई त्यहाँभित्र अहिले पनि सामान्य कर्मचारीहरूलाई आत्मसन्तुष्टि हुँदैन। त्यहीँभित्रका त्यहाँ प्रायः अब तिनी अलिकति अधिकारमा बसेका टाढो पनि आफ्नो हात आउनेहरूले चाहिँ आत्मसन्तुष्टि हुन्छ, नत्र भने अरूलाई चाहिँ त्यो आत्मसन्तुष्टि हुन्छ जस्तो लाग्दैन मलाई अहिले पनि।
तलबकै कुराले कि अन्य कुनै कुराहरूले गर्दा?
तलबकै कुराले हुन्छ नि, तलब अब त्यहाँभित्र खानेकुराले हुन्छ, त्यो प्रष्ट रूपमा भन्दा खानेकुराले हुन्छ, त्यो सबैतिर हुन्छ।
भनेपछि
त्यो कार्यालयदेखि लिएर जम्मैतिर, अड्डा अदालत जम्मैतिर त्यही हुन्छ, खानेकुरामै हो। अनि प्रमोसनका कुराहरू हुन्छन्, यिनी यस्तै यस्तै कुराहरू। त्यहाँभित्रका आन्तरिक किसिमको द्वन्द्व त यति धेरै छन्, यति धेरै आन्तरिक द्वन्द्वहरू छन्।
तपाईँ कति वर्ष सरकारी कर्मचारी भएर कार्यरत हुनुभयो?
18 वर्ष
18 वर्ष। 18 वर्षदेखि सुरु गर्नुभएको, 18 वर्ष जम्मा चाहिँ कार्यरत हुनुभयो?
होइन, म 18 वर्ष मैले 21 वर्षमा सुरु गरेँ होला, 21 कि 22 वर्ष
21 वर्षमा सुरु गर्नुभयो। 18 वर्षसम्म नै असन्तुष्ट भए पनि कार्यरत चाहिँ हुनुभयो।
कार्यरत चाहिँ थिएँ।
अनि त्यसपछि तपाईँ रिटायरै हुनुभएको कि आफैले छोड्छु भनेर स्वेच्छाले हो?
होइन, मैले रिटायरै भएर छोडेँ होइन। त्यहाँभित्र कस्तो खेल खेल्थ्यो भने, अब यसलाई तपाईँले मिडियामा हाल्नुहुन्छ होला, हाल्दा पनि फरक पर्दैन, मैले फेसबुक मार्फत सार्वजनिक गरिदिइसकेको छ होइन। यो चाहिँ मैले अघि भने आन्तरिक द्वन्द्व, यो खाना पल्केकाहरू अनि खाना कला सिकेकाहरू, अझ यसलाई ठाडो भाषामा भन्नुपर्दा सरकारभित्रका द्वन्द्वका कारणहरू अब मैले त्यतिखेर भोग्दाखेरिको र अहिले पनि चल्दै गर्दाको चाहिँ ब्रिफकेस, गिद्ध, हड्डी र जुकाहरूको खेल भन्छु। त्यो खेलले गर्दा मैले छोडेँ।
त्यसको अर्थ चाहिँ के हो?
अब यसको अर्थ बिस्तारै बुझ्दै जानुहुन्छ तपाईँले।
भनेपछि तपाईँको सरकारी कर्मचारी हुँदाखेरिको जीवन पनि तपाईँ सन्तुष्ट हुनुहुन्न?
थिएन
तपाईँ अहिले र पहिलेमा के फरक देख्नुहुन्छ? तपाईँ कर्मचारी भएर काम गर्दाखेरिको र अहिलेको अवस्था? अहिले त सरकार पनि नयाँ छ, अहिले त अब
सरकार नयाँ, अहिलेको सरकारसँग सम्बन्धै छैन। यो सरकार पनि त्यति धेरै त्यो बाहिर जति हल्ला भएको छ नि, कामको रूपमा त्यति उ आएको छैन। प्रष्ट रूपमा यसो देखेँ उ गर्दाखेरि, काम हेर्दाखेरि त्यो बाहिर एउटा हुइम हो, यो एउटा भेलबाडी हो, यो भेलबाडी हुइमलाई यो सरकारले जोगाएर राख्छ। मेरो विचारमा चाहिँ आफ्नो अनुभव हो, मलाई थाहा भएन, त्यति धेरै त म जान्दिनँ। जुन अहिले जुन गाउँतिर असन्तुष्टि देखिन लागेको छ नि, अहिले गाउँतिर असन्तुष्टि सुरु भइसकेको छ, त्यसले गर्दा यो सरकारले मात्रै ती कुराहरू समेट्न सक्दैन। त्यो आफ्नो कसरी कुर्सीमा बस्ने भन्ने उनी होला। सबैतिर त्यो सत्ता, शक्ति र सम्पन्नताको लागि जहाँ पनि झगडा हुन्छ। तिनवटा स भन्छन्, सत्ता, शक्ति, सम्पन्नता।
अनि तपाईँ अब आफू जस्तै हुन्छ नि, अरू कोही त अलिक सानै उमेरमा पनि अब यस्तै दुर्घटनाहरू भएर अपाङ्ग हुन्छन् होइन, तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? केही सल्लाह सुझाव दिन चाहनुहुन्छ कि?
होइन, अपाङ्गताको प्रकृति हेरेर होइन, कसरी हुन्छ आफूलाई व्यस्त राख्नुहोस्, सबभन्दा राम्रो व्यस्त नै राख्नुहोस् आफूलाई। अब काम गर्न सक्ने किसिमका छन् भने काम गर्नुहोस्, नसक्ने भएदेखि त्यही अनुसारको गर्नुहोस्। कसरी आफूलाई व्यस्त राख्नु नै हुन्छ।
अरू केही छुटेका छन् मलाई भन्छु जस्तो लागेको कुरा के छ भने थप्न सक्नुहुन्छ?
मैले त्यस्तो भन्नु, यो जुन उसमा अपाङ्गता ऐन 2074 जुन लेखेका कुराहरू छन् नि, अब यसलाई ठाडो भाषामा अब त्यो मैले सबै क्लियर त हेरिसकेको छैन, भर्खरै मात्रै मैले त्यो किताबहरू पढ्न लगाएँ। यो सम्बन्धी किताब, अरू किताब त अध्ययन गर्थेँ मैले, यो सम्बन्धी किताबहरूले यी कानुनहरू धेरैवटा संशोधन गर्नुपर्ने देखियो। राज्यको दायित्व के हो र राज्यको कुर्सीमा के का लागि बसे, जनताको तलब खाएर कुर्सीमा के का लागि बसे, यी कुराहरू चाहिँ कुर्सीमा बस्नेहरूले बुझेर कानुन बनाउनुपर्छ।
यो अपाङ्गता क्षेत्रको लागि चाहिँ सरकारहरूले चाहिँ के कस्ता नीति नियमहरू बनाएका छन् होइन, त्यसबाट चाहिँ साँच्चीकै सहयोग भएको छ कि यो कागजीमा मात्र?
कागजी रूपमा मात्रै
भनेपछि केही त्यस्तो साथ सहयोग त्यस्तो खासै छैन।
होइन, छैन भन्न नि मिल्दैन। छ भने राज्यको दायित्व जुन कानुनमा लेखिएको छ नि, राज्यको पूर्ण दायित्व हुनेछ भनेर कानुनमा लेखिया रहेछ, तर त्यो दायित्व अनुसार काम भएको छ त छैन नि। अपाङ्गता भएका व्यक्तिहरूको हकमा राज्यको पूर्ण रूपले दायित्व हुनेछ भनेको छ, तर त्यो अनुसार काम भएको छ त छैन।
न अदालतबाट भएको छ, न उसबाट भएको छ, कहीँबाट पनि भएको छैन। कानुनमा चाहिँ लेखिएको छ, मैले अस्ति पढेको हो त्यो विषयमा चाहिँ प्रष्टै रूपमा मैले पढेको।
सरकारले चाहिँ कानुन कागजमा चाहिँ लेखेर अब कार्यान्वयनमा चाहिँ किन लिएर आउन नसकेको होला जस्तो लाग्छ तपाईँलाई?
होइन, सरकार अब तपाईँलाई प्रष्ट भन्नुपर्दा सरकारको कुर्सीमा बस्ने व्यक्तिहरूले प्रत्यक्ष रूपमा काहीँ न काहीँ आफूलाई बेनिफिट नाफा हुने गरी मात्रै हेरेको हुन्छ। मलाई त्यहाँ नाफा छ कि छैन त्यो कानुन बनाउँदा, त्यो निर्णय गर्दा मलाई नाफा हुन्छ कि हुँदैन, यी कुराहरूलाई फोकस गरेर तपाईँले सबै कानुन पढ्नुहोस्, काहीँ न काहीँ यस्ता कुराहरू लुकेका छन्, कानुनमै लुकाएर छिराएका छन्। अब उनीहरूलाई फाइदा नहुने काम हतपति गर्दैन। मेरो चाहिँ बुझाइ त्यही हो। प्रश्न 18 वर्ष मैले त्यहाँभित्र बसेर काम पनि गरेँ होइन, अनि त्यहाँभित्रका कानुन पनि पढेँ, अलिअलि हेरेँ। सबै मान्छेले पढेर त कहिले पनि सक्दैन हो। अनि अलिअलि सरसर्ती आफूले भ्याएपछि अलिक थोरै थोरै पढेँ, तर काहीँ न काहीँ उनीहरूले आफूलाई खाने गरी नाफा हुने गरी कानुन। अब त्यस्ता कानुनहरू चाहिँ संशोधन गर्नुपर्छ। अब जनताले फाइदा लिने गरी अथवा यस्ता अपाङ्ग हकमा अपाङ्गले फाइदा लिने गरी, जनताको हकमा जनताले फाइदा लिने गरी कानुन गर्नुपर्छ।
सरकारलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ?
होइन, मेरो सल्लाह त्यही हो, कुर्सीमा बस्नेहरूले तपाईँहरू आफ्नो फाइदा लागि होइन, जनता फाइदा लागि काम गर्नुहोस्। तपाईँहरूले तलब खानुभएको छ, तलब लगायत खानेकुरा जति जम्मै खानुभएको छ, तपाईँहरूले आफ्नो फाइदा होइन, कानुनमा चाहिँ छिद्र भाषा राखेर आफ्नो फाइदा लागि भन्दा पनि जनता फाइदा लागि कानुन बनाउनुहोस् भन्ने सुझाव हो।